Hello everyone. So आजको क्लासमा चाहिँ हामी एड्रिनर्जिक एगोनिस्टबारे पढ्नेछौँ। स्पेसली एड्रिनर्जिक एगोनिस्टबाट चाहिँ धेरै नै सब्जेक्टिभ क्वेसनहरूमा सोधिरहेको हुन्छ, त्यसै गरी अब्जेक्टिभमा पनि सोधिरहेको हुन्छ है। सो आजको लेक्चरमा चाहिँ हामी सब्जेक्टिभ र अब्जेक्टिभ दुइटैलाई हुने गरी चाहिँ हामी पढ्नेछौँ। स्पेसली चाहिँ हामी चाहिँ सब्जेक्टिभलाई फोकस गरेर चाहिँ आज पढ्नेछौँ भने अब नेक्स्टमा चाहिँ हामी अब्जेक्टिभलाई फोकस गरेर पढ्नेछौँ है त। So specially diploma in pharmacy अथवा ब्याचलर इन फार्मेसीको विभिन्न चाहिँ हाम्रो बोर्डहरूको इक्जामहरूमा चाहिँ यहाँबाट धेरै क्वेसनहरू सोधिरहेको हुन्छ। स्पेसली आजको क्लासमा चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्ने कोसिस गर्नेछौँ। अब ढिलो नगरिकन अब हामी स्टार्ट गर्न लाग्यौँ है त लेक्चर। ओके, अब सबैभन्दा पहिला चाहिँ एड्रिनर्जिक एगोनिस्ट के हो त है, त्यसको बारेमा हामीले बुझ्न पर्ने हुन्छ है। एड्रिनर्जिक एगोनिस्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ जसले चाहिँ एड्रिनर्जिक सिस्टमलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ स्टिमुलेट गर्ने काम गर्छ, अथवा जसले चाहिँ एड्रिनर्जिक रिसेप्टरहरू हाम्रो बडीमा डिफ्रेन्ट टाइप्सका चाहिँ एड्रिनर्जिक रिसेप्टरहरू प्रेजेन्ट हुन्छन् है। सिम्पल अल्फा र बिटा एड्रिनर्जिक रिसेप्टर प्रेजेन्ट हुन्छ। अल्फालाई पनि फर्दर डिभाइड गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ अल्फा 1 र अल्फा 2 गरेर चाहिँ दुईवटा क्लासमा चाहिँ डिभाइड गरिन्छ है, अल्फा 1 र अल्फा 2। त्यसै गरी बिटालाई पनि तिनवटा क्लासमा डिभाइड गरेको छ, बिटा 1 छ, त्यसै गरी बिटा 2 छ अनि बिटा 3 रिसेप्टर चाहिँ हामीसँग चाहिँ प्रेजेन्ट छ, हाम्रो बडीमा चाहिँ प्रेजेन्ट हुन्छ है। यी सबै रिसेप्टरलाई चाहिँ स्टिमुलेट गर्ने काम गर्छ कसैले भने तिनीहरूलाई चाहिँ के भनिन्छ, एड्रिनर्जिक एगोनिस्ट भन्ने भनिन्छ है। सिम्पल भाषामा जसले चाहिँ एड्रिनालिनहरूको एक्सनलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ मिमिक गर्ने काम गर्छ। ठ्याक्कै एड्रिनालिन जस्तो बडीमा चाहिँ एक्सन प्रड्युस गर्छ नि फार्माकोलोजिकल, ठ्याक्कै त्यस्तै टाइपको चाहिँ एक्सनहरू चाहिँ मिमिक गर्छ भने तिनीहरूलाई चाहिँ एड्रिनर्जिक एगोनिस्ट भनिन्छ। अब एड्रिनर्जिक एगोनिस्टलाई चाहिँ अझ ब्रोडली क्लास डिभाइड के अरे डिफाइन गरिएको छ यहाँ डेफिनेसनमा। ओके, अकर्डिङ टु डेफिनेसन हेर्नुहोस् त, adrenergic agonist are the broad class of the हेर्नुहोस् त medication that bind to the adrenergic receptor through the body and mimic the function of the adrenaline and noradrenaline. Specially simple भाषामा भन्दाखेरि एड्रिनर्जिक एगोनिस्ट भनेका चाहिँ broad class of the medication हुन् है, ड्रगका चाहिँ ब्रोड क्लासेसहरू हुन् जसले चाहिँ एड्रिनर्जिक रिसेप्टरमा चाहिँ गएर बाइन्ड गर्छ। डिफ्रेन्ट टाइपको एड्रिनर्जिक रिसेप्टर हुन्छ जुन मैले अघि नै डिस्कस गरिसकेँ हो, त्यसमा गएर बाइन्ड गरेर चाहिँ स्पेसली एड्रिनालिन र नर एड्रिनालिनको एक्सनलाई चाहिँ कपी गर्छ कसैले, मिमिक गर्छ अथवा त्यस्तै खालको एक्सन चाहिँ प्रड्युस गर्ने काम गर्छ भने तिनीहरूलाई चाहिँ के भनिन्छ, एड्रिनर्जिक एगोनिस्ट भनिन्छ है। एड्रिनर्जिक एगोनिस्टलाई चाहिँ सिम्प्याथोमाइमेटिक्स पनि भनिन्छ है त, सिम्प्याथोमाइमेटिक्स पनि भनिन्छ। एड्रिनर्जिक कहिले कहिले चाहिँ तपाईँहरूलाई चाहिँ अब एड्रिनर्जिक एगोनिस्टको सट्टामा सिम्प्याथोमाइमेटिक्स भनेर पनि सोध्न सक्छ है। सिम्प्याथोमाइमेटिक्स र एड्रिनर्जिक एगोनिस्ट भन्नाले चाहिँ एउटै कुरालाई बुझिन्छ भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ओके, एड्रिनर्जिक रिसेप्टरको बारेमा थोरै हामी पढौँ है। अब एड्रिनर्जिक ड्रगहरू चाहिँ अघि नै डेफिनेसनमा पनि भनेको थियौँ। एड्रिनर्जिक एगोनिस्ट भनेको चाहिँ broad class of the medication that bind to the adrenergic receptor and mimic the action of the norepinephrine and epinephrine भनेर पढेको थियौँ। अब एड्रिनर्जिक रिसेप्टरहरू के के हुन्छ त, मैले अघि नै भनिसकेँ त, we have two types of the adrenergic receptor, alpha adrenergic receptor and the beta adrenergic receptor. Alpha adrenergic receptor are further divided into alpha 1 and alpha 2. Especially alpha 1 receptor are generally present in the blood vessels, gastrointestinal tract, sphincter, eyes. Okay, अब ब्लड भेसल्समा हुने चाहिँ स्टिमुलेट भयो भने के गर्छ यसले, भ्याजो कन्स्ट्रिक्सन प्रड्युस गर्छ। त्यसै गरी जीआई स्फिन्क्टरमा हुने चाहिँ स्टिमुलेट भयो भने इन्क्रिज स्फिन्क्टर टोन गर्छ भने, त्यसै गरी आइजमा हुने रिसेप्टर चाहिँ स्टिमुलेट भयो भने प्युपिल चाहिँ के गर्छ, डाइलेसन हुने काम गर्छ है त, जसलाई माइड्राटिक इफेक्ट पनि भनिन्छ। त्यसै गरी अल्फा 2 रिसेप्टरको लोकेसनको कुरा गर्दाखेरि प्लेटलेट्समा प्रेजेन्ट हुन्छ, जसले चाहिँ प्लेटलेट एग्रिगेसनलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ स्टिमुलेट गर्ने काम गर्छ है। जुन चाहिँ ब्लडहरू क्लटिङ हुन्छ नि होइन, स्टिमुलेट एग्रिगेसन भएपछि के हुन्छ, ब्लडहरू चाहिँ क्लटिङ हुन्छ है। त्यसै गरी प्रिसाइनाप्टिक नर्भ टर्मिनलमा पाइनेले के गर्छ त भन्दाखेरि चाहिँ ट्रान्समिटरहरू डिफ्रेन्ट टाइपको हाम्रो बडीमा ट्रान्समिटरहरू रिलिज भइरहेको हुन्छ, त्यसलाई चाहिँ के गर्ने काम गर्छ त भन्दाखेरि चाहिँ इन्हिबिट गर्ने काम गर्छ। त्यसै गरी भ्यास्कुलर स्मुथ मसल्समा हुने चाहिँ alpha 2 receptor specially vascular smooth मसल्समा हुन्छ, त्यसले के गर्छ, भ्यास्कुलर स्मुथ मसललाई चाहिँ कन्ट्र्याक्ट गर्ने काम गर्छ है। त्यसै गरी हार्टमा पनि पाइन्छ, किडनीमा पनि पाइन्छ, त्यो चाहिँ बिटा 1 रिसेप्टर हो है त।
सो बिटा वान हार्टमा पाइने, किडनीमा पाइने यिनीहरूको काम चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ प्रायः यिनीहरूले पोजिटिभ आइनोट्रपिक इफेक्टहरू प्रड्युस गर्ने काम गर्छ है। मतलब यिनीहरूले के गर्छ, फोर्स अफ कन्ट्र्याक्सन के गर्ने काम गर्छ, बढाउने काम गर्छ है। अनि हार्ट रेटलाई पनि यसले के गर्छ, एलिभेट गर्ने काम गर्छ। रेनिन सिक्रेसन पनि के गर्छ त भन्दाखेरि चाहिँ इन्हान्स गर्ने काम गर्छ है। सो रेनिनले के गर्छ, स्पेसल्ली एन्जियोटेन्सिनोजेनलाई चाहिँ एन्जियोटेन्सिन वानमा कन्भर्ट गर्ने काम गर्छ। As we know, angiotensin first is the potent vasoconstrictor, जसले के गर्छ त भन्दाखेरि चाहिँ अल्टिमेटली ब्लड प्रेसरलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एलिभेट गर्ने काम गर्छ, हाइपरटेन्सिभ इफेक्ट चाहिँ प्रड्युस गर्ने काम गर्छ हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ प्रायः चाहिँ हामी सिम्प्याथोमाइमेटिक्स ड्रग अथवा एड्रेनर्जिक रिसेप्टर एगोनिस्टहरूलाई चाहिँ हामी चाहिँ स्पेसल्ली चाहिँ यो सकहरूको केसेसमा जहाँ चाहिँ हामीलाई चाहिँ ब्लड प्रेसरहरू राइज गर्न पर्ने हुनसक्छ अथवा फोर्स अफ कन्ट्र्याक्सनहरू बढाउन पर्ने होइन, हार्ट रेटहरू बढाउन पर्ने, यस्तो कन्डिसनमा चाहिँ हामी जेनरली चाहिँ यसलाई चाहिँ युज गरिरहेको हुन्छ है त। अब सेकेन्ड छ हेर्नुहोस् त बिटा टू। नर्मली बिटा टू चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि चाहिँ स्मुथ मसल्सहरूमा पाइन्छ। Might be bronchial smooth muscles अथवा युटेराइन स्मुथ मसल्स अथवा भ्यास्कुलर स्मुथ मसल हुनसक्छ। अब यसले के गर्छ त भन्दाखेरि चाहिँ स्मुथ मसल्सहरूलाई चाहिँ रिल्याक्स गर्ने काम गर्छ है। ब्रोङ्काइमा भएको स्मुथ मसल्सलाई रिल्याक्स गरेर चाहिँ ब्रोङ्कियल स्मुथ मसल रिल्याक्सेसन मतलब गर्ने काम गर्छ। त्यही कारणले गर्दाखेरि जस्तै यिनीहरूलाई चाहिँ आजमा सिओपिडीहरूको केसेसमा चाहिँ हामी के गरिरहेको हुन्छौँ त भन्दाखेरि चाहिँ जेनरली प्रेसक्राइब गरिरहेको हुन्छौँ है। तपाईँले याद पनि गर्नुभएको होला, जस्तै सर्ट एक्टिङ बिटा एगोनिस्ट भनेर हामी पढ्छौँ, साबा भनेर पढ्छौँ नि होइन, जहाँ चाहिँ सल्ब्युटामोलहरू पर्छ होइन। सल्ब्युटामोलहरूलाई आजमामा हामी किन प्रेसक्राइब गर्छौँ त भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो चाहिँ ब्रोङ्काइको स्पेसल्ली जुन चाहिँ ब्रोङ्काइहरू हुन्छ नि होइन, त्यसलाई चाहिँ के गर्छ, डाइलेट गर्ने काम गर्छ, ब्रोङ्को डाइलेटेसन गर्ने काम गर्छ है। जसको फलस्वरूप चाहिँ के हुन्छ, specially normally chronic obstructive pulmonary डिजिजहरूमा चाहिँ ब्रोङ्काइहरू के भइरहेको हुन्छ, एकदम कन्स्ट्रिक्ट भइरहेको हुन्छ है। जसको कारणले गर्दाखेरि एकदम कन्जेसन भइरहेको हुन्छ, मतलब एयर फ्लो के भइरहेको हुन्छ त भन्दाखेरि चाहिँ राम्ररी हुन पाइरहेको हुँदैन होइन। अब हामीले यी मेडिसिनहरू दियौँ भने त्यसले के गर्छ त भन्दाखेरि चाहिँ ब्रोङ्को डाइलेटेसन गर्ने काम गर्छ। जसको फलस्वरूप चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जुन चाहिँ ब्रिदिङ डिफिकल्टिजहरू थियो होइन, एयर फ्लो मतलब अब्स्ट्रक्सनहरू थियो, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कम भएर जान्छ। त्यसै गरी युटेराइन मसल्स पनि यसले के गर्ने काम गर्छ त भन्दाखेरि रिल्याक्स गर्ने काम गर्छ है त। जसको फलस्वरूप चाहिँ हामी यसलाई चाहिँ नर्मली चाहिँ एज अ टोकोलाइटिक एजेन्टको रूपमा युज गर्छौँ। टोकोलाइटिक एजेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ यस्ता ड्रगहरू पर्छन् जसले चाहिँ युटेराइन स्मुथ मसललाई चाहिँ रिल्याक्स गरेर चाहिँ जुन चाहिँ डेलिभरीलाई चाहिँ पोस्टपोन गर्ने काम गर्छ। एक्ज्याक्टली जुन अक्सिटोसिन हुन्छ नि, अक्सिटोसिनको ठ्याक्कै अपोजिट कामहरू यसले चाहिँ प्रड्युस गर्ने काम गर्छ है त। अक्सिटोसिनको ठ्याक्कै अपोजिट हुन्छ है त। त्यसै गरी भ्यास्कुलर स्मुथ मसल्सहरूको स्पाजमको अर्को केसेसमा पनि हामी के दिन्छौँ त भन्दाखेरि चाहिँ बिटा टू एगोनिस्ट चाहिँ हामी प्रिस्क्राइब गरिरहेको हुन्छौँ। बिटा टू रिसेप्टर एडिपोज टिस्युमा हुन्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ जुन लिपिड सेल्सहरू हुन्छ नि होइन, त्यसको चाहिँ ब्रेकडाउन गर्ने काम गर्छ है। स्टिमुलेट लिपोलाइसिस भनेर पनि हामी यसलाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ याद गर्न सक्छौँ, पढ्न सक्छौँ है। अब यहाँ चाहिँ केही रिसेप्टरहरू र त्यसका लोकेसनहरू अनि त्यसको फङ्सनहरूको बारेमा चाहिँ मैले दिएको छु, एक्सप्लेन गरेको छु है। जेनरली एमसिक्युजमा पनि फ्रिक्वेन्टली यसबाट सोधिरहेको हुन्छ। हामीले जुन चाहिँ फर्स्ट भिडियो थियो रिसेप्टरहरूको, स्पेसली एएनएसका रिसेप्टरहरूको बारेमा होइन, त्यसमा पनि यो अलरेडी डिस्कस गरिसकेको छौँ। तपाईँहरूलाई केही डाउट लाग्छ भने त्यहाँ गएर पनि तपाईँहरू हेर्न सक्नुहुन्छ है त। जेनरली यहाँबाट सोध्यो भने, एमसिक्युजमा सोध्यो भने कसरी सोध्न सक्छ त भन्दाखेरि चाहिँ बिटा वान रिसेप्टर चाहिँ कहाँनिर पाइन्छ भनेर सोध्न सक्ला। Option A heart, option B kidney, option C both, option D मतलब अथवा कुनै अर्गान, त्यसरी सोध्न सक्ला होइन। तपाईँले चाहिँ यसरी चाहिँ याद गर्नुपर्ने हुन्छ है त। अब सिम्पल यो एड्रेनर्जिक ड्रगहरूलाई चाहिँ हामी क्लासिफाई कसरी गर्न सक्छौँ है त। यहाँनिर चाहिँ अब यिनीहरूको चाहिँ on the basis of their pharmacological रेस्पोन्सको आधारमा चाहिँ हामीले चाहिँ क्लासिफाई गरेको छौँ है। अब कार्डियाक स्टिमुलेन्ट छ फर्स्टमा है, एड्रेनालिन, नर एड्रेनालिन र डोपामिन चाहिँ केमा पर्छ त भन्दाखेरि चाहिँ कार्डियाक स्टिमुलेन्टमा पर्छ है। यो चाहिँ on the basis of pharmacological हो है त। अनि अन the basis of अब यिनीहरूलाई नै on the basis of their specially अब कहाँनिर गएर एक्ट गर्छ त्यसको आधारमा पनि हामीले चाहिँ अब क्लासिफाई गर्न सक्छौँ। जस्तै बिटा एगोनिस्ट भयो होइन, अब short acting beta agonist, long acting beta agonist, यसरी पनि हामीले चाहिँ क्लासिफाई गर्न सक्छौँ। अब यो चाहिँ फार्माकोलोजिकल क्लासिफिकेसन हो है त। अनि सेकेन्डमा चाहिँ हेर्नुहोस् त सिएनएस स्टिमुलेन्ट छ। सिएनएस स्टिमुलेन्टमा चाहिँ एम्फिटामिन र हेर्नुहोस् त डेक्स्ट्रो एम्फिटामिन चाहिँ यसमा चाहिँ पर्छ है। त्यसै गरी नेजल डिकन्जेस्टेन्ट है। नेजल डिकन्जेस्टेन्ट भनेको के हो त सिम्पल भाषामा भन्दाखेरि अब यहाँनिर दुईवटा शब्द आएको छ, डी प्लस कन्जेस्टेन्ट। कन्जेस्टेन्ट भनेको के हो? कन्जेसन भनेको मतलब जुन चाहिँ नेजल जुन पासेसहरू चाहिँ कहिले कहिले चाहिँ ब्लक भइरहेको हुन्छ नि त होइन, हो साङ्गुरियो भइरहेको हुन्छ नि, जसको कारणले सास फेर्दाखेरि गाह्रो हुने होइन, नाकहरू बन्द हुने भन्छ नि होइन, हो त्यसको एगेन्स्टमा तिनीलाई हामी के भन्छौँ? डिकन्जेस्टेन्ट भन्छौँ है त। जहाँ चाहिँ अक्जिमिथाजोलिनहरू, जाइलोमिथाजोलिनहरू पर्न सक्छ, फिनाइलेफ्रिनहरू चाहिँ यसमा चाहिँ पर्न सक्छ है त। ब्रोन्कोडाइलेटरमा चाहिँ हेर्नुहोस् त सल्बिटामल र फर्मेटेरोल पर्छ। सल्बिटामललाई चाहिँ हामी चाहिँ के भन्छौँ? साबा है, सर्ट एक्टिङ बिटा एगोनिस्ट साबा भनेर पनि सर्ट फर्ममा यसको बारेमा चाहिँ हामी पढिरहेको हुन्छौँ भने फर्मेटेरोल चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी चाहिँ हेर्नुहोस् त LABA, long acting beta agonist है त, लाभा भनेर पनि हामी चाहिँ के गरिरहेको हुन्छौँ त भन्दाखेरि चाहिँ यसको बारेमा चाहिँ पढिरहेको हुन्छौँ। जेनरली चाहिँ तपाईँहरूलाई चाहिँ which of the following is short acting beta agonist, which of the following is long acting beta agonist भनेर कहिले कहिले चाहिँ यसरी पनि तपाईँलाई सोधिरहेको हुन्छ है त। अनि अर्को छ युटेराइन रिल्याक्सेन्ट है। युटेराइन रिल्याक्सेन्टमा पनि अब हेर्नुहोस् है, सल्बिटामलहरू, टर्बिटालिनहरू पर्छ। सल्बिटामल साबा हो, सर्ट एक्टिङ बिटा एगोनिस्ट हो। यो युटेराइन स्मुथ मसल्सको कन्ट्र्याक्सनहरू भइरहेको हुन्छ नि होइन, सिभियर कन्ट्र्याक्सन, त्यसको केसेसमा पनि युज गरिन्छ। अनि अर्को कुरा चाहिँ यही कुराले गर्दाखेरि चाहिँ युटेरसलाई यसले के गर्छ? रिल्याक्स गर्छ नि त होइन, जसको कारणले गर्दाखेरि चाहिँ जुन प्रिमच्योर लेबर हुन्छ नि होइन, त्यसलाई चाहिँ पोस्टपोन गर्नको लागि पनि हामी यसलाई युज गरिरहेको हुन्छ, जसलाई चाहिँ के भन्छ? टोकोलाइटिक एजेन्ट भन्छ है त। अनि अर्को छ टर्बिटालिन। टर्बिटालिन पनि एज अ टोकोलाइटिक ड्रगको रूपमा हामी युज गर्न सक्छौँ है। अनि त्यसै गरी एनोरेक्जेन्टमा चाहिँ हेर्नुहोस् त सिबिट्रामिन पर्छ है त। यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ जुन चाहिँ एपिटाइट हुन्छ नि होइन, त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लस अफ एपिटाइट गराउने काम गर्छ है त। एनोरेक्जिया भनेको के हो? यो यसले चाहिँ एनोरेक्जिया प्रड्युस गराउने काम गर्छ भनेर याद गर्नु है त। लस अफ एपिटाइट गराउने काम गर्छ यो मेडिसिनहरूले चाहिँ, मतलब खाना चाहिँ कम रुचाउँछ, स्पेसल्ली चाहिँ एकदम ओबिस पेसेन्ट हुन्छ नि, यसको फार्माकोलोजिकल युज खासै हुँदैन, तैपनि यो जुन ओबेसिटीको ट्रिटमेन्टको लागि चाहिँ मतलब यो युज गरिन्छ है त। पोलिफेजिया एकदम खाना खाइरहने मान्छे हुन्छ नि होइन, उहाँहरूलाई चाहिँ यो मेडिसिनहरू दियो भने चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ भोक लाग्दैन क्या है। ओके, अब सिम्पल, अब प्राय अब यहाँबाट पनि तपाईँहरूलाई प्राय क्वेसनहरू सोधिरहेको हुन्छ। यहाँनिर चाहिँ मैले चाहिँ जेनरली चाहिँ क्याथेकोल डिफ्रेन्ट टाइपको चाहिँ स्पेसली चाहिँ हाम्रो चाहिँ क्याथेकोल न्युरो ट्रान्समिटरहरू छ है, ड्रगहरू छ, त्यसको चाहिँ मैले चाहिँ मेटाबोलिजम चाहिँ कसरी हुन्छ त्यसको बारेमा चाहिँ मैले थोरै एक्सप्लेन गरिदिएको छु। हेर्नु है, यो प्रायः तपाईँहरूलाई के सोध्छ त यहाँबाट भने जस्तै कुन चाहिँ इन्जाइमले चाहिँ कुन प्रडक्टमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ भन्ने छ। यहाँनिर यो इन्जाइम भयो है, अनि यिनीहरू त प्रडक्ट भइहाल्यो है। अब हेर्नुहोस् है, अब जस्तै इक्जाम्पलको लागि हेर्नुहोस् त, अब लेबर हेर्नुहोस् त, टाइरोसिनबाट चाहिँ लेभोडोपा चाहिँ केले बनाउँछ भन्दाखेरि चाहिँ टाइरोसिन हाइड्रोअक्साइलेजले बनाउने काम गर्छ है। अनि त्यसै गरी यहाँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ योवाला फङ्सनल ग्रुपमा जस्तै यहाँनिर ओ यो हेर्नुहोस् न, यहाँनिर ओएच ग्रुप आयो भने यसमा के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यसलाई के भन्छ? एलडोपा भन्छ, लिभोडोपा भन्छ है त। यही फङ्सनल ग्रुपमा यहाँनिर ओएच आएर जोडियो भने यसलाई के भन्छ? लिभोडोपा भनिन्छ है। अनि यसमा नै भन्छ नि होइन, यो CH3 हट्यो माइनस CO2 भनेको मतलब यो हेर्नुहोस् त, CO2 योवाला हट्यो भनेको मतलब CO2 यो ग्रुप हट्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ यसलाई डोपामिन भनिन्छ। एलडोपाबाट चाहिँ यो स्पेसली यो ग्रुप कार्बोक्साइल ग्रुप चाहिँ हट्यो भने त्यसलाई के भनिन्छ? डोपामिन भनिन्छ है। यो हट्छ अनि यो यतापट्टि आएर बस्छ है। अब यो केले बनाउने काम गर्छ त भन्दाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ एलडोपा है। अलि हेर्नुहोस् त, अमाइनो एसिड डिकार्बोक्साइलेज भन्नेले चाहिँ डिकार्बोक्साइलेज है त। एल हेर्नुहोस् त, एरोमेटिक अमाइनो एसिड डिकार्बोक्साइलेज भन्नेले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एलडोपाबाट चाहिँ के बनाउने काम गर्छ? डोपामिन बनाउने काम गर्छ। अनि अर्को छ हेर्नुहोस् त, डोपामिन बिटा हाइड्रोक्साइलेजले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ डोपामिनबाट चाहिँ हेर्नुहोस् त एल हेर्नुहोस् त नर एड्रिनालिन चाहिँ लेभो नर एड्रिनालिन चाहिँ बनाउने काम गर्छ है त। सो यहाँबाट चाहिँ यो बनाउने काम गर्यो। कसरी भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ ओएच ग्रुप आउँछ क्या, हाइड्रोक्साइल ग्रुप चाहिँ आएर चाहिँ यहाँनिर एड हुन्छ हेर्नुहोस् है त। यो हाइड्रोक्साइलेज छ नि होइन, यो हाइड्रोक्साइलेजले चाहिँ हाइड्रोक्साइल ग्रुप चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ एड गर्ने काम गर्छ है। जस्तै डिकार्बोक्साइलेज भनेको के हो? डिकार्बोक्साइलेज भनेको मतलब कार्बोक्साइल ग्रुप चाहिँ के भयो त भन्दाखेरि चाहिँ हट्यो, त्यसलाई के भन्छ? डिकार्बोक्साइलेज होइन। सो डी भन्नासाथ के बुझ्ने भन्दाखेरि चाहिँ रिमुभल, कुनै ग्रुप रिमुभ भयो भने त्यसलाई के भन्छ? डी भनिन्छ है त।
डिइडी छैन भन्न खोजेको क्या, त्यहाँबाट हट्यो भन्न खोजेको है त। सो अर्को हेर्नुहोस् त, लेभो नर एड्रिनालिन छ। लेभो नर एड्रिनालिनलाई चाहिँ हेर्नुहोस् त, एड्रिनालिनमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ। केले कन्भर्ट गर्ने काम गर्छ त भनेदेखि चाहिँ फेनाइल इथालामिन हेर्नुहोस् त, एन मिथाइल ट्रान्सफरेज है त। पिएनएमटीले चाहिँ के गर्ने काम गर्छ त भन्दाखेरि चाहिँ लेभो नर एड्रिनालिनबाट चाहिँ लेभो एड्रिनालिन चाहिँ बनाउने काम गर्छ है त। सो हेर्नुहोस् त, यहाँनिर ठ्याक्कै हाइड्रोक्साइल ग्रुप हालिदियो भने के बन्छ त भन्दाखेरि चाहिँ यो बन्ने काम गर्छ। एउटा हाइड्रोक्साइल ग्रुप यसमा एड हुन्छ है यसको तुलनामा, अनि त्यसपछि यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ CH3 group चाहिँ एड हुन्छ है त। अब यो कसरी हुन्छ, डिटेलली कसरी हुन्छ भनेर मैले अर्को स्लाइडमा पनि मैले देखाउन खोजेको छु। यसमा चाहिँ केमिकल स्ट्रक्चर मैले दिएको छु। केमिकल स्ट्रक्चरको आधारमा तपाईँहरू याद पनि गर्न तपाईँहरूलाई सजिलो हुन्छ भनेर मैले केमिकल स्ट्रक्चर पनि मेन्सन गरिदिएको छु। अर्को नेक्स्ट स्लाइडमा चाहिँ हामीले चाहिँ डिटेलली केबाट के भन्छ मैले यसमा दिएको छु। हेर्नुहोस् है त, प्रायः तपाईँलाई सोध्ने पनि त्यही हो। जस्तै फर्स्टमा टाइरोसिन हुन्छ, टाइरोसिनबाट लिभोडोपा बन्छ। केले बनाउँछ? टाइरोसिन हेर्नुहोस् त हाइड्रोअक्साइलेजले बनाउँछ। अब लिभोडोपाबाट डोपा डिकार्बोक्सिलेजले के बनाउँछ त? यहाँबाट माइनस हेर्नुहोस् त, सिओओ ग्रुप चाहिँ हट्छ होइन, त्यही भएर डिकार्बोक्सिलेज भनेको डोपा डिकार्बोक्सिलेजले चाहिँ लिभोडोपाबाट चाहिँ डोपामिन बनाउँछ है। ए डोपामिनबाट चाहिँ हेर्नुहोस् त, डोपामिनबाट चाहिँ नरइपिनेफ्रिनमा चाहिँ केले बनाउँछ त भन्दाखेरि चाहिँ डोपामिन बिटा हाइड्रोअक्साइलेजले चाहिँ त्यो बनाउने काम गर्छ। यसमा फेरि के हुन्छ, ओएच ग्रुप चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एड हुन्छ है। अनि फेनाइल इथलामिन एन मिथाइल ट्रान्सफरेज भनेको मतलब यसमा चाहिँ के हुन्छ, CH3 group चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ट्रान्सफर हुन्छ, एड हुन्छ। यसमै CH3 group add भएपछि के भन्छ, इपिनेफ्रिन भन्छ है त। तपाईँहरूलाई क्वेसन कसरी सोध्न सक्छ त यहाँबाट भन्दाखेरि चाहिँ जस्तै dopamine which of the following भन्छ होइन, enzyme is responsible for the conversion of the dopamine to norepinephrine भनेर सोध्न सक्छ। डोपामिन टु नर एड्रिनालिन भनेर सोध्यो। Option A dopa decarboxylase, option B tyrosine beta hydroxylase, option सीमा जस्तै डोपामिन बिटा हाइड्रोक्सिलेज, अप्सन डीमा चाहिँ phenyl ethylamine and methyl transferase भनेर सोध्यो भने केमा टिक लाउनु पऱ्यो? डोपामिन बिटा हाइड्रोक्साइलेजमा चाहिँ तपाईँ चाहिँ टिक लाउन पऱ्यो है त। अनि नन इपिनेफ्रिनबाट हेर्नुहोस् त, नर मेटानेफ्रिन अथवा इपिनेफ्रिनबाट मेटानेफ्रिन चाहिँ केले बनाउँछ त भन्दाखेरि चाहिँ क्याथेकोल ओमिथाइल ट्रान्सफरेज भन्ने इन्जाइमले चाहिँ त्यो बनाउने काम गर्छ है। यो कुरालाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ याद गर्नुपर्छ। यहाँबाट पनि प्रायः तपाईँहरूलाई चाहिँ इक्जाममा चाहिँ एकदम फ्रिक्वेन्टली सोधिरहेकै हुन्छ है। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ अलिकति बढी चाहिँ याद दिएर पढ्न पर्ने हुन्छ। स्पेसली सब्जेक्टिभमा एकदम फ्रिक्वेन्टली सोधिरहेको हुन्छ है त। अब हामी इन्डिभिजुअल ड्रग पढ्न जाँदैछौँ। अब सबैभन्दा पहिला चाहिँ हामी चाहिँ एड्रिनालिन पढ्दैछौँ है। अब हामी चाहिँ स्पेसली सब्जेक्टिभ इक्जामलाई फोकस गरेर पढ्छौँ। जस्तै सब्जेक्टिभ इक्जाममा जस्तै टियुको इक्जाममा पनि सोधिरहेको हुन्छ, केयुहरूको इक्जाममा पनि प्रायः तपाईँहरूलाई सोधिरहेको हुन्छ। कुनै ड्रग दिएर एड्रिनालिनको बारेमा ड्रग प्रोफाइल लेख भनेर सोध्यो भने कसरी लेख्ने त भनेदेखि चाहिँ हामी सिम्पल यसरी लेख्न सक्छौँ। जस्तै सबैभन्दा पहिला चाहिँ ड्रग क्लास चाहिँ के भयो, एड्रिनालिन भयो है। सो एड्रिनालिनको बारेमा प्रायः जुन कुनै पनि ड्रगको प्रोफाइल लेख्दाखेरि चाहिँ पहिला दुई लाइन चाहिँ त्यो ड्रगको बारेमा लेख्नुपर्छ। एड्रिनालिन is हेर्नुहोस् त sympathomimetic drug which is also known as epinephrine. Epinephrine र एड्रिनालिन भनेको कुरा एउटै हो है। अ हर्मोन एन्ड the हेर्नुहोस् त neurotransmitter produce by the adrenal gland. Specially यो चाहिँ एड्रिनल ग्ल्यान्डले चाहिँ के गर्छ, प्रड्युस गर्छ। एड्रिनल ग्ल्यान्ड भनेको के हो, यो किडनी भयो, किडनीको माथि चाहिँ एउटा ग्ल्यान्ड हुन्छ है त। यो ग्ल्यान्ड हुन्छ, यो ग्ल्यान्डलाई के भन्छ, एड्रिनल ग्ल्यान्ड भन्छ। एड्रिनल ग्ल्यान्डलाई पनि तपाईँले हेर्दाखेरि एड्रिनल ग्ल्यान्डको दुईवटा पोर्सन हुन्छ है त। आउटर पोर्सनलाई के भन्छ, कर्टेक्स भनिन्छ। यो चाहिँ के हो, कर्टेक्स भयो। यो चाहिँ के भयो, कर्टेक्स भयो भने भित्रको चाहिँ के हो, मेडुला भयो है त। स्पेसली एड्रिनल ग्ल्यान्डको पनि मेडुलाले चाहिँ प्रड्युस गर्छ है त, एड्रिनालिन र नर एड्रिनालिन। कर्टेक्सले चाहिँ स्पेसली कर्टिकोस्टेरोइड्सहरू प्रड्युस गर्ने काम गर्छ, which might be glucocorticosteroids, mineral corticosteroid र सेक्स कर्टिकोस्टेरोइड गरेर चाहिँ तिन भागमा चाहिँ यसलाई चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ डिभाइड गरिएको छ है। ओके, अर्को छ हेर्नुहोस् त, it has been use to treat the allergic reaction है। एलर्जिक रियाक्सनहरूको ट्रिटमेन्टको लागि यो युज गरिन्छ। स्पेसली एनाफाइलेटिक सक छ भने त्यसको चाहिँ फर्स्ट लाइन अफ ड्रग अथवा यो ड्रग अफ चोइसको रूपमा चाहिँ हामी एड्रिनालिनहरूलाई, नर एड्रिनालिनहरूलाई चाहिँ हामी त्यसमा चाहिँ युज गरिरहेको हुन्छौँ है त। किन भन्दाखेरि चाहिँ त्यो सकहरूको केसमा चाहिँ एकदम ब्लड प्रेसर चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ एकदम ड्रप आउट भइरहेको हुन्छ, एकदम कम भइरहेको हुन्छ, हाम्रो हार्ट रेटहरू कम भइरहेको हुन्छ, अब फोर्स अफ कन्ट्र्याक्सनहरू कम भइरहेको हुन्छ, बिपी कम भइरहेको हुन्छ। त्यसलाई एलिभेट गर्नको लागि चाहिँ हामी चाहिँ एड्रिनालिनहरू युज गर्छौँ है। अनि त्यसै गरी यो हेर्नुहोस् है, अब कार्डियक रिदमहरूलाई रिस्टोर गर्न पनि युज गरिन्छ है। अनि त्यसपछि यो मसल्सहरूको होइन, स्पेसली यो नेजलहरूको कन्जेसनहरू भयो होइन, म्युकोजल कन्जेसनहरूलाई पनि कन्ट्रोल गर्नको लागि हामी यो युज गरिरहेको हुन्छ है। यो जुन चाहिँ तपाईँहरूले कतिको याद गर्नुभएको छ, इपिट्याक्सिस भन्छ क्या, नोज ब्लिडिङहरू हुँदाखेरि पनि हामी चाहिँ एड्रिनालिनहरू अथवा इफेड्रिनहरू, सुडो इफेड्रिनहरूलाई चाहिँ हामी चाहिँ युज गरिरहेको हुन्छौँ है त। ओके, किन भन्दाखेरि चाहिँ त्यसले चाहिँ जुन चाहिँ ब्लिडिङ भइरहेको मतलब भेसल्सहरूलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ भेजो कन्स्ट्रिक्सन गराएर चाहिँ के गर्छ, ब्लिडिङलाई चाहिँ एरेस्ट गराउने काम गर्छ है त। त्यो कारणले गर्दाखेरि हामी त्यस्तो कन्डिसनमा चाहिँ हामी फ्रिक्वेन्टली यसलाई चाहिँ युज गरिरहेको हुन्छौँ है। ओके, ड्रग क्लासको कुरा गर्दाखेरि एड्रिनर्जिक एगोनिस्ट अथवा सिम्प्याथोमाइमेटिक क्लासबाट बिलोङ्स गर्छ। प्रेग्नेन्सी क्याटेगोरी चाहिँ क्याटेगोरी सीमा चाहिँ यो बिलोङ्स गर्छ है। अब त्यसै गरी अब मेकानिजम अफ एक्सनको मा जाँदाखेरि चाहिँ यो चाहिँ specially non selective adrenergic agonist हो। नन सेलेक्टिभ भन्नासाथ यसले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, बिटा र स्पेसली अल्फा यो सबै रिसेप्टरलाई चाहिँ ब्लक गर्ने काम गर्यो। हेर्नुहोस् है, अल्फा रिसेप्टरमा पनि दुई प्रकारको छ, हामीले याद गरिसक्यौँ, पढिसक्यौँ। एउटा चाहिँ अल्फा 1 हुन्छ अनि अर्को चाहिँ अल्फा 2 भयो है। त्यसै गरी बिटाको कुरा गर्दाखेरि बिटामा पनि तिनवटा हुन्छ है, बिटा 1 भयो है, त्यसै गरी बिटा 2 हुन्छ, त्यसै गरी बिटा 3 हुन्छ हो। यसले चाहिँ यो सबै रिसेप्टरलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ स्टिमुलेट गर्ने काम गर्छ है। सबै रिसेप्टरलाई चाहिँ यसले चाहिँ स्टिमुलेट गर्ने काम गर्छ। यो चाहिँ यसको चाहिँ मेकानिजम अफ एक्सन भयो। यही कुरालाई कहिले कहिले एमसिक्युजमा पनि सोधेको हुन्छ है, जस्तै कुन चाहिँ नन सेलेक्टिभ स्पेसल्ली एगोनिस्ट हो त्यसरी सोधिरहेको हुन्छ। एक्चुअली यो चाहिँ नन सेलेक्टिभ हो क्या। किन नन सेलेक्टिभ भनेको भन्दाखेरि चाहिँ कुनै पनि ड्रगले चाहिँ मल्टिपल साइटमा एकैचोटि काम गर्छ भने त्यसलाई के भन्छ, नन सेलेक्टिभ भन्छ। सेलेक्टिभले चाहिँ के गर्छ, टार्गेटेड एउटा मात्रै ठाउँ हुन्छ क्या सेलेक्टिभली है, त्यो कुराहरू छ। अब फार्माकोकाइनेटिक्सको कुरा गर्दाखेरि यो चाहिँ स्पेसली चाहिँ सबक्युटानियसली दिइन्छ है, जनरली इन्ट्रामस्कुलर पनि दिइन्छ इपिनेफ्रिनलाई चाहिँ। स्पेसली यो इन्ट्रामस्कुलर दिएको चाहिँ एकदम लङ, स्पेसली यो चाहिँ ऱ्यापिड अनसेट अफ एक्सन हुन्छ, त्यो भइहाल्यो। अनि अर्को कुरा चाहिँ इपिनेफ्रिनलाई नै आजकल चाहिँ के पनि गरिन्छ त भनेदेखि चाहिँ हामी चाहिँ इपिनेफ्रिनलाई चाहिँ लोकल एनेस्थेटिकसँग चाहिँ हामी के गरिरहेको हुन्छौँ त भन्दाखेरि एड गरिरहेको हुन्छौँ, जसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ पेरिफेरल भ्याजो कन्स्ट्रिक्सन गराउँछ, जसको फलस्वरूप चाहिँ जुन चाहिँ लोकल एनेस्थेटिकको जुन इफेक्ट हुन्छ नि होइन, त्यसलाई चाहिँ लोकलाइज गरिदिन्छ है त, त्यो गरिरहेको हुन्छ। सबक्युटानस एडमिनिस्ट्रेसन पनि हामी युज गरिरहेको हुन्छौँ है। अनि आजमाटिक एट्याकहरूमा चाहिँ यसले चाहिँ के गराउँछ, ब्रोन्कोडाइलेसन चाहिँ एससी दिँदाखेरि पनि विदिन 5 to 10 मिनटमा चाहिँ यसले चाहिँ प्रड्युस गर्ने काम गर्छ। अनि इपिनेफ्रिन चाहिँ मेटाबोलिजमको कुरा गर्दाखेरि यो ओरली चाहिँ दिइन्न है, प्रायः चाहिँ which of the following medicine यो चाहिँ प्रायः यो कुन चाहिँ दिइन्न भनेर सोद्धाखेरि चाहिँ इपिनेफ्रिन भनेर याद गर्ने। इपिनेफ्रिन पनि ओरली दिइन्न, नर इपिनेफ्रिन पनि ओरली दिइन्न, डोपामिन, डोबिटामिन होइन, यी प्रायः सबै हामी के दिन्छौँ त भनेदेखि चाहिँ प्यारेन्टरली चाहिँ हामी प्रेसक्राइब गरिरहेको हुन्छ, मतलब एडमिनिस्टर गरिरहेको हुन्छ। अनि यो नर्मली चाहिँ मेटाबोलिजमको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ क्याथेकोलामाइन हेर्नुहोस् त, क्याथेकोल ओमिथाइल ट्रान्सफरेज COMT इन्जाइमले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ मेटाबोलाइज गर्ने काम गर्छ। अनि त्यसै गरी मोनोअमाइन अक्सिडेज एले चाहिँ यसलाई के गर्छ त भन्दाखेरि चाहिँ मेटाबोलाइज गर्ने काम गर्छ है त। हो, अक्सिडेटिभ डिअमाइनेसन यसले गराउने काम गर्छ अनि यसले चाहिँ डिमिथाइलेसन चाहिँ यसले कज गराउने काम गर्छ है त। त्यो कुरा भइहाल्यो। अनि यो मेटाबोलाइज भइसकेपछि यसको चाहिँ एन्ड प्रडक्ट भनेको चाहिँ भेनाइल मेन्डेलिक एसिड चाहिँ यसको एन्ड प्रडक्ट बन्ने काम गर्छ। जति पनि क्याथेकोलामाइन न्युरोट्रान्समिटरहरू छ नि होइन, जस्तै डोपामिन, डोबिटामिनहरू जति पनि छ नि होइन, तिनीहरू मेटाबोलिजम भइसकेपछि लास्ट एन्ड प्रडक्ट बन्ने भनेकै के हो त, भेनाइल मेन्डेलिक एसिड। त्यो प्रायः चाहिँ एमसिक्यू इक्जामहरूमा पनि तपाईँहरूले चाहिँ सोधिरहेको हुन्छ है। अब मेजोरिटी अफ स्पेसली यो चाहिँ युरिनबाट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ एक्सक्रिट आउट हुने काम गर्छ है त। यो चाहिँ यस्तो के भयो, फार्माकोकाइनेटिक भयो है। फार्माकोकाइनेटिक्सबाट पनि तपाईँहरूलाई सोधिरहेको हुन्छ, एकचोटि यसको हेर्नु होला है त। ओके, अब नेक्स्टमा जाउँ। इन्डिकेसनको कुरा गर्दाखेरि तपाईँहरूले एबिसी भनेर याद गर्न सक्नुहुन्छ है। इन्डिकेसन एट the rate हेर्नुहोस् त, एबिसी है, एबिसी भनेर याद गर्ने है, है त। ओके, एबिसिडी डिई भनेर याद गर्नुहोस् न होइन। ए भनेको एनाफाइलेटिक सकमा युज गरिन्छ, बी भनेको ब्रोन्कियल आजमामा युज गरिन्छ, सी भनेको चाहिँ कार्डियोजेनिक सकमा युज गरिन्छ है। अनि त्यसपछि यो ड्रग अफ चोइस हो है, इपिट्याक्सिसमा चाहिँ ड्रग अफ चोइसको रूपमा पनि युज गरिन्छ है त। D stand for drug of choice, E stand for epistaxis भनेको नोज ब्लिडिङहरूमा पनि यो युज गरिन्छ। अनि अर्को एकदम युनिक पोइन्ट भनेको चाहिँ यो प्रायः तपाईँहरूलाई फ्रिक्वेन्टली सोधिरहेको पनि हुन्छ, यो चाहिँ प्रायः लोकल एनेस्थेटिकहरू है, स्पेसली लिडोकेनहरू, प्रेलोकेनहरूसँग चाहिँ कम्बाइन गरेर दिइरहेको हुन्छ। किन दिइन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ enhance local anaesthetic effect via peripheral vasoconstriction। Peripheral vasoconstriction गराएर चाहिँ जुन चाहिँ लोकल एनेस्थेटिकको जुन इफेक्ट हुन्छ नि होइन, त्यो इफेक्टलाई चाहिँ के गरिरहेको हुन्छ त भनेदेखि चाहिँ यसले चाहिँ के स्पेसली इन्हान्स गरिरहेको हुन्छ। कसरी हुन्छ म तपाईँलाई थोरै म एउटा फिगर बनाएर सम्झाउँछु। यो फर इक्जाम्पल यो तपाईँको यो हात भयो है, हात भयो। यो हातमा चाहिँ हजुरको चाहिँ यहाँनिर सर्जरी गर्नु हो, फर इक्जाम्पल यो रिजनमा चाहिँ सर्जरी गर्नु छ है भने अब हामी के गरिन्छ त भन्दाखेरि चाहिँ यो लोकल एनेस्थेटिकलाई चाहिँ हामी चाहिँ यहाँनिर लगाइन्छ है। यहाँनिर तपाईँले चाहिँ लोकल एनेस्थेटिक चाहिँ के भयो त भन्दाखेरि चाहिँ लगाउनु भयो होइन। सिम्पल लोकल एनेस्थेटिक मात्रै लगाउनु भयो भने लोकल एनेस्थेटिक चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ माथि माथि पनि यता यता पनि आउँछ होइन, स्प्रेड आउट हुन्छ, जसको फलस्वरूप चाहिँ चाहिने भनेको यो एरियामा मेन इफेक्ट चाहिने हो नि त होइन, यो एरियामा चाहिँ इफेक्ट ज्यादा प्रड्युस हुँदैन क्या होइन। अब तपाईँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ लोकल एनेस्थेटिकलाई चाहिँ नर इफिनेफ्रिनसँग चाहिँ कम्बाइन गराएर लगाउनु भयो, सरी इफिनेफ्रिनसँग चाहिँ कम्बाइन गराएर लगाउनु भयो भने यसले यहाँतिर भएको जुन चाहिँ ब्लड भेसल्सहरू हुन्छ नि होइन, त्यो भेसल्सलाई एकदम कन्स्ट्रिक्ट गरिदिन्छ, जसको फलस्वरूप ड्रगहरू चाहिँ यता मासतिर आउन पाउँदैन क्या, रेस्ट्रिक्ट हुन्छ क्या। यहाँनिर आएको ड्रग फेरि फर्केर यतै जान्छ है। भनेको मतलब चाहिँ यो ड्रग चाहिँ यो एरियामा मात्रै लोकलाइज हुने भयो क्या होइन। जुन चाहिँ सिस्टमिक इफेक्ट हुन्थ्यो नि होइन, स्प्रेड आउट हुने इफेक्ट हुन्थ्यो नि, त्यो चाहिँ हुन पाउँदैन। यो एरियामा मात्रै ज्यादा ड्रगको कन्सन्ट्रेसन बढ्ने भयो, जसको फलस्वरूप चाहिँ के हुन्छ त भन्दाखेरि यो एरियामा चाहिँ एकदम राम्रो चाहिँ लोकल एनेस्थेटिक इफेक्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रड्युस हुन्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसलाई चाहिँ के गरिरहेको हुन्छौँ त आजकल भन्दाखेरि चाहिँ इफिनेफ्रिनलाई चाहिँ हामी चाहिँ लोकल एनेस्थेटिकसँग चाहिँ हामी चाहिँ कम्बाइन गरेर चाहिँ हामी प्रायः प्रिस्क्राइब गरिरहेको हुन्छौँ, दिइरहेको हुन्छौँ है त। त्यो रिजन नै त्यही हो है त। किन दिइन्छ लोकल एनेस्थेटिकसँग कम्बाइन गरेर भनेर त्यो क्वेसन पनि फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। एउटाले चाहिँ के भन्छ, ड्युरेसन अफ एक्सनलाई प्रोलङ गर्छ, अर्को साइनर्जिस्टिक इफेक्ट दिन्छ, एडिटिभ इफेक्ट दिन्छ, अथवा अर्को चाहिँ enhance local anaesthetic by peripheral vasoconstriction भन्यो भने यो इन्हान्सवालामा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ टिक लाउन पर्ने हुन्छ। साइड इफेक्टको कुरा गर्दाखेरि एकदम याद गर्न पर्ने कुरा चाहिँ यो चाहिँ नन सेलेक्टिभ के हो त भन्दाखेरि चाहिँ एड्रिनर्जिक ड्रग हो नि त होइन, नन सेलेक्टिभ एगोनिस्ट हो, जसले alpha 1, alpha 2, beta 1, beta 2, beta 3 रिसेप्टरलाई चाहिँ के गर्छ, ब्लक गर्छ। जब ड्रग चाहिँ नन सेलेक्टिभ हुन्छ नि, यसको साइड इफेक्ट पनि के हुन्छ त भन्दाखेरि चाहिँ एकदम ज्यादा हुन्छ है त। ट्याकिकार्डिया, पाल्पिटेसन, हाइपरटेन्सन है, अनि हाई डोज भयो भने ब्लड ब्रेन बेरियर क्रस गरेर यसले सिभियर हेडेक पनि के गर्न सक्छ त भन्दाखेरि कज गराउन सक्छ, इन्ट्राक्रेनियल प्रेसरहरू राइज गराउन सक्छ है। यी कुराहरू चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ याद गर्नुपर्ने हुन्छ। ओके, स्पेसल प्रिकसनको कुरा गर्दाखेरि हाइपोथाइरोइडिजमको केसेसमा यसलाई दिनु भएन, डायबिटिज मेलाइटसहरूको केसेसमा दिनुहुन्न, किन भन्दाखेरि चाहिँ डायबिटिज मेलाइटसहरूलाई चाहिँ यसले प्रेसिपिटेट गर्छ। फियोक्रोमोसाइटोमाहरूको केसेसमा पनि यसलाई दिनुहुन्न है त। फियोक्रोमोसाइटोमा भनेको सिम्पल के हो त भन्दाखेरि चाहिँ एड्रिनल ग्ल्यान्डको चाहिँ ट्युमरलाई फियोक्रोमोसाइटोमा भनिन्छ। किन भन्दाखेरि चाहिँ फियोक्रोमोसाइटोमाको केसेसमा के हुन्छ त भनेदेखि चाहिँ एड्रिनल ग्ल्यान्डमा ट्युमर हुन्छ, जसको कारणले गर्दाखेरि म्यासिभली क्याथेकोल न्युरोट्रान्समिटर हुन्छ नि, स्पेसली इफिनेफ्रिन र नर इफिनेफ्रिन चाहिँ म्यासिभली के भइरहेको हुन्छ त भन्दाखेरि चाहिँ प्रड्युस भइरहेको हुन्छ म्यासिभली बडीमा। अब इफिनेफ्रिन र नर इफिनेफ्रिन अलरेडी प्रड्युस हुन्छ, अनि तपाईँले फेरि मात्र एक्सटर्नली अब नर इफिनेफ्रिन इफिनेफ्रिन दिनुभयो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यो स्पेसली सकमा जान सक्छ, एकदम त्यो ज्यादा त्यसको लेभल एकदम ज्यादा भएर क्राइसिस हुनसक्छ नि त होइन। हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्तो कन्डिसनमा दिइन्न। कन्ट्राइन्डिकेसन हाइपर टेन्सनमा दिनुहुन्न, अनि एड्रिनल हेर्नुहोस् त एड्रिनालिन हाइपर सेन्सिटिभिटीको केसमा पनि दिनुहुन्न। हाइपर टेन्सनमा किन दिनुहुन्न भन्दाखेरि चाहिँ अलरेडी यो मेडिसिनले के गर्छ त भन्दाखेरि चाहिँ पोजिटिभ आइनोट्रोपिक इफेक्ट प्रड्युस गर्ने हो नि त, ब्लड प्रेसरहरूलाई एलिभेट गराउने भयो। अझ यो मेडिसिन त्यो कन्डिसनमा दिनुभयो भने चाहिँ के हुन्छ, अझ ज्यादा ब्लड प्रेसर ज्यादा एलिभेट हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हाइपरटेन्सिभ क्राइसिसमा पेसेन्ट जान सक्छ है। सो यो कुराहरू भयो। ट्रिटमेन्टको कुरा गर्दाखेरि, डोजको कुरा गर्दाखेरि चाहिँ ट्रिटमेन्ट अफ एनाफाइलासिसमा चाहिँ के गरिन्छ, 0.2देखि 0.5 mg इन्ट्रामस्कुलरली अथवा सबक्युटेनियसली दिइन्छ, अनि रिपिट गरिन्छ एभ्री 5 to 15 मिनटमा चाहिँ यो चाहिँ रिपिट गरिन्छ है। यदि मतलब आवश्यक पऱ्यो भने 3 इन्जेक्सनसम्म हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ एक्सटेन्ड गर्न सक्छौँ। ड्रग इन्टरेक्सनको कुरा गर्दाखेरि डेफिनेटली यो चाहिँ के भयो, एड्रिनर्जिक एगोनिस्ट ड्रग हो नि त होइन। एड्रिनर्जिक एन्टागोनिस्टहरूसँग दिँदाखेरि चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ ड्रग इन्टरेक्सन गर्छ। जस्तै प्रोपानोल एटिनोलहरू भनेको के हो, एड्रिनर्जिक एन्टागोनिस्टहरू हो नि त होइन। योसँग दिँदाखेरि फार्माको डाइनामिक एन्टागोनिजम यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ सो गर्ने काम गर्छ। त्यसै गरी हेर्नुहोस् त सिभिरिटी अफ मतलब हाइपर टेन्सन हुन्छ है, स्पेसली इफिनेफ्रिनलाई चाहिँ एसिक्लोफेनाकहरूसँग चाहिँ कम्बाइन गर्नुभयो भने। एसिक्लोफेनाक के हो, कसरी गर्छ भन्दाखेरि चाहिँ एसिक्लोफेनाक चाहिँ नन सेलेक्टिभ कक्स इन्हिबिटर हो नि त। कक्स 1 कक्स 2 दुवैलाई यसले ब्लक गर्छ होइन। स्पेसली जुन चाहिँ कक्स 1लाई ब्लक गर्छ नि, कक्स 1लाई ब्लक गरेपछि सोडियमहरू पनि जुन यसले के गराइरहेको हुन्छ त भन्दाखेरि चाहिँ जुन चाहिँ रिटेन्सनहरू गराइरहेको हुन्छ, जसको फलस्वरूप चाहिँ ब्लड प्रेसर एलिभेट हुन्छ। अलरेडी मतलब यो इफिनेफ्रिनले पनि डाइरेक्टली ब्लड प्रेसर एलिभेट हुन्छ है, थ्रु मतलब यसले के गरेर भन्दाखेरि चाहिँ हार्टको डाइरेक्टली एड्रिनर्जिक रिसेप्टरहरूमा गएर काम गरेर अनि एसिक्लोफेनाकले पनि ब्लड प्रेसरलाई एलिभेट गराउनु भयो, यसले पनि गराउनु भयो भनेपछि के हुन्छ? हाइपरटेन्सिभ क्राइसिसमा जाने चान्सेस एकदम ज्यादा हुन्छ है। त्यही भएर चाहिँ नन सेलेक्टिभ स्पेसली एनसेडहरू, sorry, specially non selective COX इन्हिबिटरहरूलाई चाहिँ हामी चाहिँ योसँग दिनुहुन्न। अब सेकेन्ड छ एड्रिनालिन छ, नर एड्रिनालिन छ। नर एड्रिनालिनलाई चाहिँ नर इफिनेफ्रिन पनि भनिन्छ है। अनि यो चाहिँ के हो त भन्दा चाहिँ प्रिकर्सर अफ the adrenaline अथवा इफिनेफ्रिन हो है। एड्रिनालिन मेडुलाबाट सेक्रेट हुन्छ, सेम कुरा नै भइहाल्यो है। अनि यो नर हेर्नुहोस् त, epinephrine is the principal neurotransmitter of the most, हेर्नुहोस् त, पोस्ट ग्याङ्ग्लियोनिक सिम्पेथेटिक फाइबर। हामीले याद पढेको पनि थियौँ। एड्रिनर्जिक सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब प्री साइनाप्टिक नर्भ टर्मिनलमा चाहिँ एसिटाइलकोलिन हुन्छ, पोस्ट साइनाप्टिक नर्भ टर्मिनलमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ नर इफिनेफ्रिन हुन्छ। हो, यो चाहिँ मेन न्युरो ट्रान्समिटर पनि हो है त एड्रिनर्जिक सिस्टमको। अनि ड्रग क्लासको कुरा गर्दाखेरि एड्रिनर्जिक एगोनिस्ट अथवा सिम्प्याथोमाइमेटिक्समा बिलोङ्स गर्छ। प्रेग्नेन्सी क्याटेगोरीको कुरा गर्दाखेरि क्याटेगोरी सीबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिलोङ्स गर्छ है। अनि मेकानिजम एक्सनमा थोरै तपाईँलाई याद गर्नुपर्ने कुरा, अब एड्रिनालिन र नर एड्रिनालिनमा के फरक छ? एड्रिनालिन त के थियो? कम्प्लिटली नन सेलेक्टिभ थियो। Alpha 1, alpha 2, beta 1, beta 2, beta 3 रिसेप्टरलाई नै ब्लक गर्थ्यो भने यसले अल्फा चाहिँ दुइटालाई ब्लक गर्ने भयो, बिटामा चाहिँ स्पेसली बिटा वानलाई मात्रै ब्लक गर्ने भयो है त। अब एड्रिनालिनले चाहिँ के गर्थ्यो? बिटा टू र बिटा थ्रीलाई पनि ब्लक गर्थ्यो भने यसले चाहिँ के गर्छ? ओन्ली बिटा वानलाई मात्रै ब्लक गर्छ। त्यो चाहिँ एकदम डिफ्रेन्ट छ एड्रिनालिन भन्दा चाहिँ नर एड्रिनालिन चाहिँ त्यो कुरामा चाहिँ डिफ्रेन्ट छ है त। सो यसले चाहिँ बिटा टू र बिटा थ्री रिसेप्टरलाई चाहिँ खासै केही फरक गर्दैन है त। त्यो कुरा छ। मेकानिजम एक्सनको कुरा गर्दा, इन्डिकेसनको कुरा गर्दाखेरि हेर्नुहोस् त, indicated for the use and emergency measure in the, हेर्नुहोस् त, restoration of the blood pressure in case of the acute hypotension। Acute जुन हाइपोटेन्सन हुन्छ नि, ब्लड प्रेसर एकदम सिभियरली ड्रप आउट भएको हुन्छ नि, होइन, हो, त्यस्तो केसेसमा चाहिँ फर्स्ट ड्रग अफ चोइसको रूपमा पनि हामी नर इफिनेफ्रिन अथवा नर एड्रिनालिनलाई चाहिँ हामी लिइरहेको हुन्छौँ। सेप्टिक सकको केसेसमा चाहिँ हामी जनरली एकदम लिइरहेको हुन्छौँ है त। Septic shock, cardiogenic shock, septic र कार्डियोजेनिक सकमा चाहिँ हामी एकदम ज्यादा मात्रामा यसलाई प्रेसक्राइब गरिरहेको हुन्छ भने एनाफाइलेटिक सकमा चाहिँ हामी केलाई प्रेसक्राइब गरिरहेको हुन्छौँ त भन्दाखेरि चाहिँ इफिनेफ्रिनलाई चाहिँ एनाफाइलेटिक सकमा प्रेसक्राइब गरिरहेको हुन्छ भने सेप्टिक र कार्डियोजेनिक सकमा चाहिँ हामी नर इफिनेफ्रिनलाई चाहिँ ज्यादा ड्रग अफ चोइसको रूपमा लिइरहेको हुन्छौँ है। एनाफाइलेटिकमा यसलाई पनि लिइन्छ, तर ड्रग अफ चोइस चाहिँ के हो त भन्दाखेरि चाहिँ इफिनेफ्रिन हो है त। ओके, अर्को कुरा गर्दा एडभर्स इफेक्ट ट्याकिकार्डिया, पाल्पिटेसन, हाइपरटेन्सनहरू चाहिँ यसको चाहिँ मेजर साइड इफेक्टहरू भइहाल्यो। स्पेसल प्रिकसनमा चाहिँ हाइपरथाइरोइडिजम सेम कुरा छ, डायबिटिस मेलाइटस र फियोक्रोमोसाइटोमाको केसेसमा यसलाई चाहिँ एकदम स्पेसली प्रिकसनले दिनुपर्छ भने कन्ट्रा इन्डिकेसनमा चाहिँ हाइपर टेन्सन है, एड्रिनालिन हाइपर सेन्सिटिभिटी मा चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दा चाहिँ यसलाई चाहिँ दिँदैनौँ। किन एड्रिनालिनमा नर एड्रिनालिन र एड्रिनालिन भनेको सेम नै कुरा हो क्या, केमिकली थोरै मात्रै फरक छ है। त्यही भएर एड्रिनालिन हाइपर सेन्सिटिभिटीमा पनि दिइन्न, प्लस नर एड्रिनालिन हाइपर सेन्सिटिभ भनेर याद गर्दाखेरि पनि हुन्छ, किनकि नर एड्रिनालिन पढिरहेको छौँ नि त होइन, त्यही कुराहरू भइहाल्यो। त्यसपछि डोजको कुरा गर्दाखेरि 0.05देखि 2 mcg per kilo per minute IV इन्फ्युजनको हिसाबले चाहिँ हामी चाहिँ दिन्छौँ है त। सो ड्रग इन्टरेक्सनको कुरा गर्दाखेरि सेम नै हो, केही फरक छैन एड्रिनालिन र नर एड्रिनालिनमा, त्यही कुरा नै तपाईँले याद गर्न सक्नुहुन्छ। अर्को छ डोब्युटामिन। डोब्युटामिन चाहिँ एक्चुअली चाहिँ बाँकी एड्रिनालिन र नर एड्रिनालिन त के थियो त भन्दाखेरि चाहिँ नन सेलेक्टिभ थियो। नन सेलेक्टिभमा पनि एड्रिनालिनको कुरा गर्दाखेरि एड्रिनालिनले सबै alpha 1, alpha 2, beta 1, beta 2, beta 3 सबै रिसेप्टरलाई चाहिँ यसले के गरेको थियो, स्टिमुलेट गरेको थियो। नर इफिनेफ्रिनले के गरेको थियो भन्दाखेरि चाहिँ अल्फा 1, अल्फा 2 र बिटा वानलाई मात्रै गरेको थियो भने डोब्युटामिनले चाहिँ स्पेसली हेर्नुहोस् त बिटा वान सेलेक्टिभ एगोनिस्ट हो है त। यसले चाहिँ बिटा वानलाई मात्रै के गर्छ त भन्दाखेरि चाहिँ स्टिमुलेट गर्ने काम गर्छ है, त्यो गर्ने काम गर्छ। अनि त्यसपछि बाँकी कुरा तपाईँहरू यहीँ हेर्नु होला। अनि एकदम यो प्रपोज कार्डियोटोनिक हो है, मायोकार्डियल इन्फार्क्सन पछि पनि यो प्राय एकदम फ्रिक्वेन्टली प्रेसक्राइब गरिरहेको हुन्छ है। अनि ड्रगको क्लासको कुरा गर्दाखेरि बिटा वान एगोनिस्टकोमा पर्छ। प्रेग्नेन्सी क्याटेगोरी चाहिँ क्याटेगोरी सीबाट चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ बिलोङ्स गर्छ। मेकानिजम एक्सन अलरेडी थाहा भइसक्यो हामीलाई है, बिटा वान सेलेक्टिभ एगोनिस्ट भएको कारणले गर्दाखेरि बिटा वान रिसेप्टरमा मात्रै यो गएर के गर्छ भन्दाखेरि चाहिँ बाइन्ड गर्छ। अनि बिटा वान रिसेप्टर जुन चाहिँ हार्ट र किडनीमा हुन्छ नि होइन, हो त्यसलाई चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ स्टिमुलेट गर्ने काम गर्छ, पोजिटिभ आइनोट्रपिक इफेक्टहरू दिने काम गर्छ है। डिरेक्टली मतलब बिटा वान जुन चाहिँ रिसेप्टरलाई स्टिमुलेट गर्ने काम गर्छ, जसको फलस्वरूप चाहिँ मायोकार्डियल कन्ट्राक्टिलिटी र भोल्युम अफ स्पेसली स्ट्रोक भोल्युमहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्क्रिज हुन्छ, जसको फलस्वरूप कार्डियाक आउटपुट पनि के हुन्छ भन्दाखेरि चाहिँ इन्क्रिज हुन्छ। सकको केसेसमा डिक्रिज भइरहेको हुन्थ्यो, यसले इन्क्रिज गराउने भइहाल्यो। इन्डिकेसनको कुरा गर्दाखेरि आइनोट्रोपिक सपोर्ट। आइनोट्रोपिक सपोर्ट भनेको चाहिँ स्पेसल्ली चाहिँ जब चाहिँ हाम्रो चाहिँ कार्डियाक मतलब जुन चाहिँ हार्टले जब पम्प गर्दैन नि होइन, हो कन्ट्राक्टिलिटीहरू हुन्छ नि होइन, त्यसलाई चाहिँ कन्ट्राक्सनहरूलाई चाहिँ बढाउनेलाई चाहिँ आइनोट्रोपिक सपोर्ट भन्छ। लो कार्डियाक आउटपुटमा पनि यो दिइन्छ, कार्डियोजेनिक सकमा पनि दिइन्छ, एनाफाइलेसिसमा पनि, एनाफाइलेटिक रियाक्सनमा पनि यो चाहिँ प्रिस्क्राइब गर्छ। ट्याकिकार्डिया, पाल्पिटेसन, हाइपरटेन्सनहरू चाहिँ यसको चाहिँ साइड इफेक्ट हो। हाई डोजमा चाहिँ ब्लड ब्रेन बेरियर पनि क्रस गर्छ। सिभियर हेडेक पनि यसले चाहिँ के गर्छ त भनेदेखि चाहिँ इन्ड्युस गर्न सक्छ। स्पेसल प्रिकसनमा चाहिँ हेर्नुहोस् त, hypertension, diabetes mellitus, pheochromocytoma same कुरा नै छ, यसमा खासै केही पनि डिफ्रेन्स छैन। कन्ट्राइन्डिकेसनमा चाहिँ हाइपर टेन्सन किन भन्दाखेरि चाहिँ यसले चाहिँ स्पेसली बिटा वान रिसेप्टरलाई चाहिँ ब्लक गर्ने, सरी स्टिमुलेट गर्ने हो नि त। बिटा वान भनेको चाहिँ हार्ट र कहाँ हुन्छ त भन्दाखेरि चाहिँ अब किडनीमा हुन्छ। हार्टमा हुनेले त डाइरेक्टली मतलब फोर्स अफ कन्ट्राक्सनहरू बढाउने होइन, अब त्यसपछि मायोकार्डियल कन्ट्राक्टिलिटीहरू बढाउने होइन, ती कुराहरू गर्छ भने किडनीमा हुनेले चाहिँ के गर्छ, रेनिन सेक्रेसन बढाउने काम गर्छ है त। सो रेनिनले के गर्छ भनेदेखि चाहिँ एन्जियोटेन्सिनोजेनलाई चाहिँ एन्जियोटेन्सिन वानमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ, अनि which is ultimately converted into the angiotensinogen मतलब एन्जियोटेन्सिन टू है। As we know angiotensin two चाहिँ के हो, पोटेन्ट भ्यासो कन्स्ट्रिक्टर हो, जसले चाहिँ ब्लड प्रेसरलाई चाहिँ बढाउने काम गर्छ। अलरेडी ब्लड प्रेसर बढिरहेछ भने त्यो मेडिसिन दिँदाखेरि के हुन्छ, अझ ज्यादा सकमा जाने कुराहरू हुन्छ। त्यही कुरा छ। डोजको कुरा गर्दाखेरि हेर्नुहोस् त, तपाईँहरू हेर्न सक्नुहुन्छ कार्डियाक, हेर्नुहोस् त, अब यो केसेसमा के कति दिन्छ तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ है। कार्डियाक डिकम्पेन्सेसनमा चाहिँ 0.5देखि 1 एमसिजी हेर्नुहोस् त पर मिनट आइबीको दरले दिइन्छ। यो बढाउँदै पनि लगिन्छ है। अब तर म्याक्सिमम चाहिँ 40 एमसिजी पर किलो पर मिनटको हिसाबले दिइन्छ। लो कार्डियाक आउटपुटमा चाहिँ 2देखि 20 एमजी दिइन्छ। ड्रग इन्टरेक्सन सेम नै भइहाल्यो। I hope हजुरहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने तल कमेन्ट गर्नु होला है। So thank you so much guys for watching. बाँकी कुरा चाहिँ हामीले यसको भिडियोको सेकेन्ड पार्टमा चाहिँ लिएर आउनेछौँ है त। Thank you so much.